त्यसै गरी अब
त्यसपछि सँगसँगै उहाँ हुनुहुन्छ आङ छिरिङ शेर्पाज्यू र आङ ल्वाक्पा लामाज्यू, उहाँले आफ्नो आमा बाबाको नाममा पठाउनु भएको छ अमेरिका।
अमेरिकामा।
अमेरिका रहनु भएको छ, उहाँ जसले चाहिँ यत्रो पैसा पठाउनु भएको छ, यहाँहरूलाई धन्यवाद छ। मैले प्राप्त गरिसकेँ, हामीले प्राप्त गरिसक्यौँ।
दिनुभयो र अहिले आएर मलाई ढुङ्गाले पनि सहयोग गरेको छ, धेरै आँखाको सेपमा छ, बनाउन सजिलो भयो होइन।
त 4 दिनभित्रमा सक्छु भन्ने मेरो कल्पना थियो, हजुर, योजना थियो हजुर।
योजना हैन, योजना कल्पना थियो।
तर चार चौको हुने भयो अब।
चार चौको है, चार चौको लाग्ने भयो।
हजुर, चार चौको हुन्छ कि चार टिया हुन्छ, त्यस्तो हुने भयो अब होइन।
तर पनि आफूले थालेपछि हैन सक्नु त सक्नुहुन्छ।
हजुर, सक्नै पर्यो।
अब श्रम
अब कस्तो छ भने।
त्यसको यो झोली सुरु ल।
नमस्कार, आज हामी आफूले आफैलाई खोज्ने सिर्जना कला क्याम्पमा छौँ, धरान 4 को यो ढुङ्गे कला पार्कमा। र विशेष गरेर आज चाहिँ हामी एउटा जुन चाहिँ ढुङ्गे कला पार्कमा बनिरहेका संरचनाहरू हामी देखाइरहेका छौँ, देश विदेशमा हेरिरहनु भएको छ। र हाम्रो सिर्जनालाई विशेष गरेर चाहिँ यहाँको कलाकारहरूको सिर्जना, हाम्रो भिजन, हाम्रो साथ सहयोगले जुन बनिरहेको छ, यो अभियानमा चाहिँ देश विदेशबाट यो क्याम्पमा जोडिरहनु भएको छ। र आज विशेष गरी हाम्रो अभियानमा सक्रिय हुनुहुन्छ हाम्रो मणि दाई आउनु भएको छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। र हामी त सधैँ हुन्छौँ नै होइन। र आज चाहिँ म अलिकति थोरै के जानकारी गराउन चाहेँ भने यो धरान 4मा बनिरहेको, खरिन 4मा बनिरहेको यो ढुङ्गे कला पार्कको लागि चाहिँ जुन अहिले हामीसँग मूर्ति ढुङ्गा खोप्दै गर्नुभएका कलाकारहरूलाई खाजाको लागि भनेर चाहिँ जुन सहयोग आएको छ, म यो वाचन गर्न चाहन्छु। र हाम्रो सहयोग आएको छ, हाम्रो अमृताले चाहिँ वाचन गर्नुहुन्छ। र आज चाहिँ म खाजाको चाहिँ थोरै म जानकारी गराउँछु। आज स्पेसल्ली होप धरानबाट हाम्रो चाहिँ दाई निश्चल पलिफेज्यूले चाहिँ जुन मूर्तिकारहरू अथवा कलाकारहरूलाई खाजा लिएर उपस्थित भइदिनु भयो, उहाँप्रति हार्दिक हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु।
निश्चल
अध्यक्षज्यूले नि धन्यवाद ज्ञापन गर्नु नै हुनेछ। र यसै गरी चाहिँ हाम्रो अभियानमा अत्यन्त सक्रिय, धरानको यो अभियानमा अत्यन्त सक्रिय भन्नुपर्छ हाम्रो कुलदीप चामलिङ दाई। उहाँ हङकङ बस्नुहुन्छ, स्पेसल्ली अहिले चाहिँ यहीँ हुनुहुन्छ। र कोकाहाको खानेपानी जुन चाहिँ धरानमा झर्दाखेरि सबैभन्दा खुसी भएर उहाँले सबैभन्दा ठुलो अहिलेसम्मकै ठुलो सुँगुर स्पोन्सर गर्नुभएको थियो श्रमदाताहरूको लागि। र भर्खरै पनि होइन म चाहिँ उहाँले फेरि अर्को सुँगुर पनि स्पोन्सर गर्नुभएको छ दोस्रो कोकाहा 2को लागि। र त्यो सँगै चाहिँ उहाँ आज आइपुग्नु भएको थियो र उहाँले पनि हामीलाई खाजा भनेर चाहिँ 2000 रुपियाँ हामीलाई सहयोग दिनुभएको छ। उहाँप्रति हार्दिक आभार प्रकट गर्दै अर्को हामीसँग चाहिँ एउटा सहयोग आएको छ, स्पेसली यो सहयोगको बारेमा चाहिँ वाचन गरिदिन म हाम्रो अमृताजीलाई अनुरोध गरेँ।
यहाँ उपस्थित सबैजनालाई नमस्ते र हाम्रो दर्शकहरू सबैजना तपाईँहरूलाई पनि नमस्ते। आज चाहिँ एउटा सहयोग आएको छ अमेरिकाबाट, हाल चाहिँ अमेरिका हुनुहुन्छ, सुनिँदैन क्या हो त्यहाँ चाहिँ आएर चाहिँ है।
अलिक कसेर बोल्नु।
चिवाङ गुम्बा, चिवाङ सुनिन्छ होला है,
त्यो माइक दाइ।
सुनिन्छ।
चिवाङ गुम्बा ट्रस्टका अध्यक्ष स्वर्गीय दावा फिन्जो लामाको स्मृतिमा छोरी आङ ल्वाक्पा शेर्पा, सरी छोरी चाहिँ आङ ल्वाक्पा लामा र ज्वाइँ चाहिँ आङ छिरिङ शेर्पाज्यूबाट चाहिँ अहिले हाल चाहिँ अमेरिका हुनुहुन्छ उहाँहरू। उहाँहरूले चाहिँ यहाँनिर बन्दै गरेको संरचनाहरू देख्नु भएको छ। तर उहाँले चाहिँ आफ्नो बाबा चाहिँ दावा फिन्जो लामाको स्मृतिमा चाहिँ छोरी ज्वाइँबाट भनौँ न उहाँको चाहिँ तर्फबाट चाहिँ हामीलाई 54,385 रुपियाँ आएको छ। यो खर्च चाहिँ ल उहाँको लागि ताली सबैजनाले। यो खर्च चाहिँ अब यसैको लागि भनेर चाहिँ छैन, यहाँ बनेको संरचनाहरू बनाउँदैछौँ, त्यसको लागि हामीले चाहिँ अब यहाँ बेसहरू बनाउँदैछौँ अथवा यताउता धेरै खर्चको कामहरू छ, त्यसको लागि हामी सायद त्यो खर्चमा चाहिँ चलाउँछौँ होला। उहाँलाई धेरै धेरै धन्यवाद है। अब हाम्रो आङ छिरिङ शेर्पा सरले चाहिँ भन्नैपर्दा धेरै सहयोगहरू गर्नुभएको छ धरानको लागि। तर अहिले चाहिँ म मात्रै यहाँ 4 नम्बरको कुरा गरेँ। 4 नम्बरमा चाहिँ उहाँले हाल अमेरिकाबाट उहाँको दावा फिन्जो लामा चाहिँ उहाँको ससुरा र उहाँको मिसेस चाहिँ आङ ल्वाक्पा लामा ज्यू, उहाँ दुईजना भएर चाहिँ 54,385 रुपियाँ सहयोग पठाउनु भएको छ। धन्यवाद उहाँहरू सबैजना परिवारलाई। अब हाम्रो अध्यक्षज्यूले पनि दुई चार शब्द केही बोलिदिनुहुन्छ हाम्रो सहयोगको बारेमा।
यो
धन्यवाद छ
माइक।
सम्पूर्णलाई नमस्ते। सम्पूर्णमा धरान 4 खरिन 4को ढुङ्गे कलाकृति पार्कबाट हामी अहिले Amrita ma'am, Yadav sir, Mani sir लगायत हामी यहाँ पत्रकार चाहिँ न्यू इन्टरटेनमेन्ट, सुनसरी अनलाइन अनि नमस्ते।
धरान
अनलाइन मिडिया हुनुहुन्छ, त्यहाँ एमटिभी हुनुहुन्छ, एमटिभी अनलाइनमा हुनुहुन्छ।
एमटिभी।
म चाहिँ के भन्न पनि चाहन्छु भनेदेखि यो हामीले 12 गते सुरु गऱ्यौँ शारदा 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 शिलान्यास मेयरहरूको साम्पाङको बाहुलीबाट। त्यो गरिसके पछाडि 13, 14, 15, 16, 17, 18, आज 18, 6 दिन, 6 दिन भएछ।
आज 18।
हामीले 6 दिन एउटा नयाँ र नौलो कुरा हामीसँग जोडिरहेको देख्दाखेरि चाहिँ हामी एकदमै त्यो 12 गते एकदमै राइट टाइममा हामीले सुरु गरेछौँ जस्तो पनि लाग्छ। तर हिन्दू शास्त्रअनुसार अथवा हामीले किराँतको संस्कृत धर्मशास्त्र अनुसार 12 गते राम्रो होइन भन्ने थियो, 8औँ 12औँ।
8औं 12औं
तर 8औँ 12औँले चाहिँ हामीलाई फाबिरहेको जस्तो लाग्छ। किनभने सुदन किराँती माननीय पहिलाको पर्यटन तथा संस्कृति मन्त्री आउनुभयो, त्यसपछि यशोदा कागको पनि आउनुभयो, त्यसपछि लगायत यहाँ अहिले भर्खरै पनि यो के अरे सरसफाइ अभियान गर्ने धीरेन्द्र शाहको पनि उपस्थिति भयो अचानक।
सरसफाइ अभियान कर्मी हाम्रो धीरेन्द्र शाह।
त्यसै गरी यहाँ चाहिँ अब हाम्रो अब यो के अरे शिवनानाले पनि है अघि नास्ताको कुरामा चाहिँ
ओहो,
हो हो।
सहयोग पनि ल्याउनु भएको, ए पुरस्कार पनि ल्याउनु भएको थियो उहाँले। साथमा हामी 9-10 जनालाई खाजा पनि मछली लिएर आउनु भएको थियो, उहाँलाई पनि सम्झेँ। अनि त्यसै गरी आज कुलदीप सरले आएर 2000 खुवाउनु भयो, होप धरानले आएर आज मूर्तिकारहरूलाई खाजा खुवाउनु भयो। केही न केही भइरहेको छ, त्यसको लागि चाहिँ अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। अब रोजन सर मूर्तिकार सम्पूर्ण संयोजन गरिरहनु भएको छ। अब यहाँ अरू व्यवस्थापनमा टिना म्याम र लीला म्याम, अनि अमिता म्याम र टिना म्याम, अनि त्यसै गरी यहाँ यो अरू व्यवस्थापनको म्यानेजर चाहिँ हाम्रो आदरणीय रेडियो पार्टनर पनि अनि मिडिया पार्टनर पनि सबै कुरा भैरव बाङ्ला सर हुनुहुन्थ्यो। र हामीलाई यहाँ यो स्थलमा नेट उपलब्ध गराउनु हुने वर्ल्डलिङ्कलाई पनि सम्झन चाहन्छु, उहाँहरूले गरिरहनु भएको छ। त्यस्तै गरी अब हामी यहाँ जे जति छौँ आज बिहान अब टिएलओको साथी र त्यो संरक्षण समितिको अध्यक्षहरू मिलेर यहाँ दाउराको व्यवस्था गरेर आगो फुकिदिनु भयो। यो हाँगा दिउँसो आएर झार्छु भन्नुभएको थियो, आज भ्याउनु भएन कि जस्तो लाग्यो मलाई। यो हाँगा पनि झारिदिनु भन्दैछु मैले, त्यो चाहिँ बढी जाडो अत्याधिक हुन्छ। आज सुमन सर चाहिँ सातौँ दिन छैटौँ दिन काम गरेर उहाँ घर फर्किँदै हुन्छ। अब उहाँ एक 10-12 दिन पछाडि आउने कुरा गरेर जानुभएको छ। अरू यहाँ हामी 4जना थियौँ, अब भोलिदेखि 3जना चाहिँ मूर्तिकार छन्। अब त्यो बिचमा अब कुनै आउँछन् होला। अब यसरी नै अब चल्नेछ हाम्रो क्याम्प। आज छैटौँ दिन भयो, कसरी सुरु गर्ने, कहिलेदेखि सुरु गर्ने भनिरहँदाखेरि आज सुरु गरेको पनि छैटौँ दिन भइसकेको छ। र तपाईँ हामी एकदमै बिजी, व्यस्तता, आफ्नो आफ्नो के अरे अमिता म्याम र रोजन सरको आफ्नै छ, टिना म्याम र हाम्रो त्यो भैरव सरको आफ्नै समस्या छ, मेरो पनि आफ्नै समस्याहरू छन्। रै पनि हाम्रो एउटा लक्ष्यमा हामी अब सुरु गरेका छौँ। अब नेपालको नक्सामा के अरे राष्ट्रिय गान कुदेको हेर्दै ठिकै लाग्दै थियो। हिजोदेखि फेरि आँखाभित्र चाहिँ डाक्टर सन्दुक रोइतको अब तस्बिरहरू खिचिएको देख्दा अझै हौसला मिलेको छ। त्यसमा के अरे उहाँ देश बाहिरबाट तपाईँहरूको मिडिया मार्फत खिचिएर प्रचार प्रसार भएर त्यहाँबाट हेरेर के अरे कलाकारलाई मूर्तिकारलाई चाहिँ एउटा सम्मान स्वरूप पनि पठाइदिइसक्नु भएको छ। यावत कुराहरू देख्दाखेरि एकदमै राम्रो छ। यहाँहरू सम्पूर्णलाई यो मिडिया मार्फत हामीलाई हेरिरहनु हुनुलाई धरान चारको तर्फबाट, धनबहादुर राईको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। र अब सपोर्टको पनि आवश्यकता छ, आर्थिक सहयोगको पनि आवश्यकता छ, यहाँहरूलाई त्यो पनि अपिल गर्न चाहन्छु। यति भन्दै हिजो भन्नु पर्थ्यो, आज भने नयाँ सालको 2025 सालको चाहिँ धेरै धेरै शुभकामना यहाँहरूलाई।
धेरै धेरै
जो जहाँ जसरी रहनु भएको छ यहाँहरूको उत्तरोत्तर प्रगति रहोस्, सुस्वास्थ्य रहोस् भन्ने कामना पनि गर्न चाहन्छु। धन्यवाद।
एकछिन काट्नु त, यहाँ यो पनि वाचन।
फेरि पनि अर्को एउटा चाहिँ यो प्रतिबद्धता र यो कला ढुङ्गे कला पार्कको लागि चाहिँ सहयोगै भन्नुपर्छ हामीले। र यो क्रममा फेरि अर्को पनि हामी वाचन गर्न गइरहेका छौँ। यसको लागि चाहिँ यसको सम्पूर्ण विवरणसहित के हो यो बारेमा जानकारी गराउन म हाम्रो अमृताजीलाई म अनुरोध गरेँ।
ल फेरि पनि हाम्रो चाहिँ स्पोन्सर आएको भन्नुपर्छ यहाँ। यो स्पोन्सर चाहिँ के को हो भन्दाखेरि हामीले यो जुन ढुङ्गामा चाहिँ हामीले नेपालको नक्सा खोपेको थियौँ, नेपालको नक्साभित्र पनि हाम्रो राष्ट्रिय गानालाई राखेको थियौँ भने त्यसको चाहिँ स्पोन्सर आएको छ र उहाँहरूको म डिटेल्स पढिदिनेछु। स्वर्गीय श्रीमान शरण बहादुर राई, श्रीमती सरस्वती राई, धरान 17 रत्नचोक है, उहाँहरू चाहिँ स्वर्गीय हो है, तर यहाँनिर अब कतिमा चाहिँ लागेको छैन। त्यसपछि स्वर्गीय श्रीमान गोवर्धन दास थापा अनि स्वर्गीय राजीव दास थापा, भर दार्जिलिङ भनेर 4 जनाको नाममा आएको छ। उहाँ चाहिँ पठाउनु हुने चाहिँ बाहिर मोहित राई हुनुहुन्छ हङकङबाट, हाल हङकङ। र उहाँहरूको आफ्नो आफन्तको स्मृतिमा चाहिँ यो जुन नेपालको नक्साभित्र खोपिएको राष्ट्रिय गान उहाँले स्पोन्सर गर्नुहुनेछ र उहाँले डिटेल्स पठाइसक्नु भएको छ। अब सायद पैसा पनि पठाइदिन्छु चाँडै नै भन्नुभएको छ। यो चाहिँ उहाँको 80,000को रहेको छ भने अब त्यसलाई चाहिँ हामीले बेसदेखि लिएर इधर उधर धेरै कामहरू छ, त्यसको लागि पनि हामीले चाहिँ स्पोन्सर राखेको हौँ।
डेकोरेट गर्ने, बेस डेकोरेट
र त्यसको बारेमा थोरै बोलिदिनु हुन, यहाँको डिटेल्स हामीले जुन कुराहरू बनाउँदैछौँ,
फेरि पनि धन्यवाद दिनु पर्यो अध्यक्षज्यूले उहाँलाई,
जुन कुराहरू बनायौँ बनाउँदैछौँ त्यसको लागि थोरै डिटेल्समा उहाँले कुरा राखिदिनुहुन्छ हाम्रो अध्यक्षज्यूले है।
होइन। अब धन्यवाद त एकचोटि मात्रै होइन, अब
फेरि माइक्रोफोन।
हजार
दिएको दिएकै गर्ने हो,
एक दिनमा 1000जनासम्म आउनुभयो भने धन्यवाद दिन हामी तयार छौँ।
पटक दिने हो नि।
अब यहाँहरूले गरिरहनु सहयोग यो अतुलनीय सहयोग हो, यसको लागि अत्यन्त हामी आभार छौँ। उहाँले जुन खालको वचनबद्धता गर्नुभएको छ 80,000को कुरा, यो चाहिँ हामीले त्यो ढुङ्गा बनाएर भुइँमा राख्यौँ भने अनि तल कुनै कुराहरू गरिएन भने चाहिँ भोलि बर्खाको टाइममा पानी पर्छ, त्यो माटो चाहिँ माथि उछिरिन्छ, हिलो उछिरिन्छ, झार पलाउँछ। त्यो भएर त्यसलाई चाहिँ 3 फिट अथवा 2.5 फिटको चाहिँ त्यो ढुङ्गा त्यो के अरे बनाएको संरचनाले कति माग्छ त्यो अनुसारको गरेर त्यसको वरिपरि फेरि डेकोरेसन गर्नु पऱ्यो। त्यसलाई त्यतिकै राखेर झार पलाउनु दियो भने त्यो त अर्थ रहँदैन। अनि त्यसो भने त्यसलाई त्यहाँसम्म जाने बाटो, त्यसलाई हेर्दा आकर्षक हुनु पऱ्यो, त्यसको हरेक कुराको खर्चको लागि चाहिँ यो चाहिँ स्पोन्सर राखेको, त्यसमा त्यो स्पोन्सर पठाउनु हुने उहाँहरूको यो धरान 17 निवासी, रत्नचोक निवासी, उहाँलाई धेरै धेरै धन्यवाद छ।
स्पोन्सर राखेको हो,
धरान 4को धनबहादुर राई अथवा धरान 4मा एउटा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हामीले एउटा ढुङ्गा खोप्ने कि ढुङ्गा खोपेर केही बनाउने कि भन्ने हिसाबले सोच बनाएर यहाँ हामी सबैजना अघिदेखि मैले नाम लिएको टिमको हामी टिम जोडिएर एउटा काम गरिरहेका छौँ। त्यसमा अमृता म्यामलाई कन्ट्याक्ट गरेर उहाँले भनिदिनु भएकोमा र यो चाहिँ ध्रुव कुमार राईज्यूले चाहिँ आर्टिस्टले चाहिँ बनाउनु भएको, उहाँले यो चाहिँ उद्घाटनको लागि एउटा सो आर्ट हो, यो चाहिँ सो आर्ट हो र यो चाहिँ प्रवेशद्वारको ठ्याक्कै अगाडि हुन्छ।
आर्टिस्ट आर्ट गर्नुभएको।
हामी प्रवेश गर्न बित्तिकै त्यो पढेर त्यो हेरेर हामीले के अरे पठाएको आर्थिक सहयोग पढेर मात्रै त्यो अरूतिर घुम्ने स्थितिको हामी बनाउँछौँ। त्यसो हुनाले त्यसको लागि धन्यवाद यहाँलाई, अत्यन्त धेरै धन्यवाद। अनि यहाँको परिवारलाई सुस्वास्थ्य रहोस् र नयाँ सालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति रहोस् भन्न चाहन्छु। यहाँलाई धन्यवाद।
त्यसो भन्दै अहिले रहेको सरी अहिले ए ल
सबभन्दा पहिला म गर्छु ल। यो चाहिँ हाम्रो कुलदीप राई दाईले चाहिँ खाजाको लागि भनेर 2000 यहीँ छोडेर जानुभएको थियो र उहाँबाट यो अध्यक्षज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु
कुलदीप राई दाइले चाहिँ खाजाको लागि दिनुभएको थियो है। ल हस्तान्तरण भयो है।
धन्यवाद, धन्यवाद।
कुलदीप दाइलाई धेरै धेरै धन्यवाद।
उहाँलाई पनि ताली दिउँ ल, ताली दिउँ। हो, ताली।
र यसै गरी अब
त्यसपछि सँगसँगै उहाँ हुनुहुन्छ आङ छिरिङ शेर्पाज्यू र आङ ल्वाक्पा लामाज्यू, उहाँले आफ्नो आमा बाबाको नाममा पठाउनु भएको छ। यो चाहिँ 54,385 है, यो पनि म उहाँलाई हस्तान्तरण गरेँ।
हजुर, ल धन्यवाद। ल मैले प्राप्त गरेँ। अमृता म्यामलाई पनि धन्यवाद छ। र उहाँहरू जो युकेमा रहनुभयो,
अमेरिका।
अमेरिकामा
अमेरिका रहनु भएको छ, उहाँ जसले चाहिँ यत्रो पैसा पठाउनु भएको छ, यहाँहरूलाई धन्यवाद छ। मैले प्राप्त गरिसकेँ, हामीले प्राप्त गरिसक्यौँ। अब यो चाहिँ हामी यहाँ चाहिँ अब संरचनामा हामी तपाईँले कुनै पनि संरचना बनाउनु अथवा आवश्यकता अनुसार खर्च गर्नु यो पार्कको लागि भन्नुभएको छ, त्यसको लागि धन्यवाद यहाँलाई। त्यसैको लागि अनुसार हामी खर्च गर्नेछौँ र तपाईँ आउँदा भोलि तपाईँको नाममा हामी शिलालेख पनि राख्छौँ। त्यो भन्दै यहाँलाई धन्यवाद भन्न चाहन्छु।
ल ल धन्यवाद।
अर्को कुरा चाहिँ अब जस्तै अब हामीले आह्वान अरू पनि जस्तै अध्यक्षज्यू होइन, यो चाहिँ के छ भने तपाईँहरूले कसैले इच्छा गर्नुभयो केही बनाउन चाहनुभयो आफ्नो आफन्तको नाममा र आफ्नो धर्म संस्कृति होइन, हजुर
होइन, हामीले बनाएको संरचना पनि स्पोन्सर गर्न चाह्यो भने होइन, यावत कुराहरू।
हजुर, यसमा पनि चाहिँ यहाँहरूले चाहिँ हामीलाई चाहिँ सम्पर्क गरेर स्पोन्सर गर्न सक्नुहुनेछ होइन त अध्यक्ष?
आफन्तहरूको नाम राखेर होइन तपाईँहरूले सहयोग गर्नु सक्नुहुनेछ।
त्यो पनि आग्रह गर्दै अब आजको यो हस्तान्तरण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
यहीँ सकिन्छ, धन्यवाद।
हस्।
भोलि फेरि भेटौँला, भोलि हाम्रो दिनदिनै हुन्छ नि त।
भोलि नयाँ नौलो कुरासँग भेटौँला।
धन्यवाद। दाइले के बनाउँदै हुनुहुन्छ उहाँको काम आज चाहिँ यो विश्रामको टाइम भएर मात्रै कुराकानी। ल नमस्कार दाजु।
हजुर नमस्कार।
ल अब हाम्रो यो के भन्दैछ थोरै थोरै सेयर गरौँ न दाजु, अलिक हामीलाई यो पढ्न अलिक गाह्रो भयो।
यो चाहिँ एउटा मैले पुस्तान्तरण भन्ने कुरा शीर्षक राखेर बनाइहेरेको हो।
ए
कम्प्लिट भएपछि विशेष गरेर कम्प्लिट भएपछि मात्रै यो थाहा हुने कुरा हो कि।
यसको शीर्षक चाहिँ के भन्नुभयो?
अब पुस्तान्तरण भनेको एउटा पुस्तादेखि अर्को पुस्ता यस्तो छ होइन, यसमा चाहिँ
हस्तान्तरण। र अहिले हाम्रो काम के कति भयो दाइ अब?
अहिले यो लगभग 50% जति चाहिँ सकिएको काम हो।
हजुर।
अब 50% जति बाँकी छ। अब बाँकी रहेको काम चाहिँ अब म घर गएर आएपछि गर्नुपर्ने छ। बिचमा 9-10 दिनको ब्रेक रहन्छ जस्तो छ मेरो चाहिँ। उहाँ गएर अब उताको काम पनि हेर्नै पऱ्यो, अब उहाँ कम्प्लिट गर्नु पऱ्यो। मैले यतिन्जेलसम्ममा योभन्दा अगाडि नै सक्छु भन्ने हिसाबले सुरु गरेको थिएँ।
ओहो,
ढुङ्गा धेरै कडा परेछ, मेसिनको ब्लेडहरू धेरै जलेर, धेरै धेरै जलेर यता ऊहरू फ्याँकाइ भयो धेरै जस्तो।
धेरै होइन जलेर। हजुर
अनि ब्लेड चेन्ज गर्दा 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 धेरै साह्रो पऱ्यो। फेरि सुरुवातमा त्यो ठुल्ठुलो मेसिनको लागि सामानहरू एरेन्ज गर्नु गाह्रो पऱ्यो। यो टेबलहरू अनि ड्रमहरू, पानी त्यो कटिङ गर्नुको लागि सुरु दिनमा ठुलो मेसिन चलाउनु पाइनँ।
हजुर।
अनि मेसिन भएर मात्रै हुँदैन, पानीको पाइपहरू सबै हुनुपर्छ यसको लागि। अनि त्यो भएर दिन अलमल पनि भयो, अनि अर्को कुरो ढुङ्गा कडा पनि भयो।
हो
त्यसो हुनाले अब यो अरू मैले सोचेको भन्दा डबल दिन लाग्ने भयो।
है।
श्रमदान चाहिँ खतरै हुने भयो यो पार्कमा।
तपाईँले चाहिँ ठ्याक्कै कति दिनमा सक्छु भन्नुभएको थियो अरे?
मैले त 4 दिनभित्रमा सक्छु भन्ने मेरो कल्पना थियो, हजुर, योजना थियो हजुर।
योजना होइन, योजना कल्पना थियो।
तर चार चौको हुने भयो अब।
चार चौको है, चार चौको लाग्ने भयो।
हजुर, 4 चौको हुन्छ कि 4 तिया हुन्छ, त्यस्तो हुने भयो अब होइन।
तर पनि आफूले थालेपछि होइन सक्नु त सक्नुहुन्छ।
हजुर, सक्नै पर्यो।
अब श्रम
अब कस्तो छ भनेदेखि कहिलेकाहीँ फलामको चिउरा पनि चबाउनु पर्छ।
चपाउनु हो। यो चाहिँ अब दाईहरू आफैले चुज गर्नुभएको हो ढुङ्गा चाहिँ है।
हजुर,
तर हेर्दा चाहिँ त्यो यति दह्रो छ भने चाहिँ
अहिले हजुर, अब कस्तो छ भनेदेखि यत्रो स्ट्रगल गरेर यस्तो गाह्रो तरिकाले अब यतिकोमा आइएको छ होइन।
हो
अनि यहाँ आएर पनि अधुरो अधुरो काम गरेर गयो भनेदेखि त अब हाम्रै के भन्छ नि, हामी कलाकारहरूले त अधुरो काम गरेर अधुरो शीर्षक छोडिदियो भने पनि हुन्छ हुनुको लागि, तर मलाई चाहिँ चित्त बुझ्दैन होइन।
है
अब कम्प्लिट नै गरौँ भन्ने हुन्छ। अब बसाइमा पनि त्यत्तिकै सबै तपाईँहरूले राम्रै उ गरिराख्नु, एरेन्ज गरिराख्नु भएको छ होइन। अनि यत्तिकोमा ठिकै छ, अब गर्नुपर्छ। साथीभाइहरूसँग चिनजान भयो।
है।
के सन्देश दिनु खोजेको अलिकति तपाईँबाट हामी बुझ्न चाहौँ।
ल अहिले चाहिँ म यहाँ यो ढुङ्गा भित्र आँखाको नानीमा सन्दुक रुइतको यो फोटो तस्बिर तयार हुँदैछ।
यो जो मैले बनाएँ आँखाभित्र नानीमा चाहिँ सन्दुक रुइत बस्नुभएको छ।
यहाँ शङ्कर दाईसँग जोडौँ, उहाँले जानकारी दिनुहुन्छ।
सन्दुक रुइतले यो प्रश्न छ यहाँनिर, हामीले भनिरहनु भन्दा नि यो मूर्ति आफै बोलिरहेको छ कि सन्दुक रुइतले 8 देखि 9 लाख मान्छेहरूको आँखा दृश्य दिनुभएको छ, दृश्यविहीनहरूलाई।
हो, हजुर, हजुर,
त्यो कारणले पनि मैले उहाँलाई एक आँखाको चाहिँ भगवान् सम्झेर यो आँखा म उहाँलाई नानीमा राखेको छु र यो कन्सेप्टले धेरैजनाको मन छुनेछ भन्ने मलाई लागिरहेछ र छुइ पनि राखेको छ।
हो, र यो कन्सेप्ट तपाईँकै हो या अरू कसैको थियो या तपाईँले आफै?
हजुर, यो कन्सेप्ट मैले घरबाटै बनाउँदै आएको थिएँ, तर मेरो चाहिँ कन्सेप्ट अर्कै खालको थियो फेरि।
हजुर,
यहाँ एक छेउमा पट्टी पनि हुन्थ्यो होइन, पट्टी खोल्दै गरेको बनाउने मेरो कन्सेप्ट थियो।
हजुर,
अनि मेरो एकजना साथी हुनुहुन्थ्यो सुमन सरले, त्यसमा गाह्रो हुन्छ, 3D नै बनाउनुपर्छ होइन, तपाईँले त्यो फोटै मात्रै चाहिँ राखिदिनुहोस् भनेर उहाँले पनि एउटा सल्लाह दिनुभएको कारणले मैले सन्दुक रुइतको फोटोलाई मात्रै भित्र राखेको, त्यो पट्टी हटाएको चाहिँ मैले राखिनँ फेरि, यहाँ अलिक गाह्रो हुने भयो होइन।
हो, ए, ए, राख्नु भएन।
उहाँकै पिक्चर आएपछि होइन त्यो
उहाँको पिक्चर आएपछि हटाइरहनु परेन भन्ने कुरो। अब मैले पछाडिपट्टि बनाउँछु एउटा आँखा होइन,
हजुर
ए,
त्यसमा चाहिँ पट्टी लगाइराखेको र उपचार हुँदै गरेको अवस्था देखाउँछु त्यतापट्टि, यता चाहिँ क्लियर भएर ठिक भएको चाहिँ यतापट्टि।
भनेपछि दुई साइड नै तपाईँ बनाउनु हुँदैछ यसलाई, यो
हजुर हजुर,
हो, यहाँ चाहिँ
ढुङ्गाको चाहिँ दुई साइड नै बन्नेछ।
अर्को साइड पनि हजुर बन्छ, अर्को साइड पनि हजुर।
आँखा सन्चो भएपछि आँखाको
र त्यसै गरी
अहिले
नानीमा सन्दुक
एकदमै यति राम्रो भएको छ साँच्चै नै
हजुर
रुइतको तस्बिर
अहिले निकै चर्चामै आउँदैछ होइन, फेसबुकमा, युट्युबमा,
हजुर हजुर
देखिएको जुन चाहिँ तयार
सञ्जालतिर है। यो धेरै दिन भयो त होला, कति दिन भयो होला
हजुर,
गर्दै हुनुहुन्छ।
तपाईँले सुरु
5
उतापट्टिको काम पनि
गर्नुभएको?
दिन भयो यो हामीले गर्नु थालेको।
5 दिन भयो।
हजुर,
र
हुनेछ फेरि।
5 दिन भयो।
यो खालको तपाईँले अरू ठाउँतिर पनि बनाउनु भएको थियो या पहिलोचोटि यहाँ?
यस्तो यो कन्सेप्ट थिएन मेरो।
ओहो,
यो ढुङ्गे पार्कमा आएपछि यहाँ हाम्रो 4 नम्बरको वडा अध्यक्षज्यूले यो ढुङ्गे पार्क जहाँ राख्नुभयो नि र मलाई नाम दिनुभयो व्यक्तिहरूको, सन्दुक रुइत, कुलमान घिसिङ लगायत महावीर पुन जस्ता व्यक्तिहरूको, प्रसिद्ध व्यक्तिहरूको चाहिँ हामीले खोप्ने विचार गरेको छौँ भन्ने बित्तिकै मैले उहाँलाई रोजेँ।
हजुर,
आउने बित्तिकै हतार हतार सरलाई मैले ल सर म चाहिँ सन्दुक रुइतको बनाउँछु है भनेको थिएँ। ठिकै छ भोलि सल्लाह गरौँ न भन्नुभयो। नभन्दै अरू साथीहरूले पनि अरू अरू नै चिज रोज्नुभयो। मैले लास्टमा अनि कसैले रोज्नु भएन सन्दुक रुइतलाई, अनि फेरि मैले लास्टमा अरू साथीलाई दिइसकेर अनि रोजेको, अनि कसैको कन्सेप्टमा आएको रहेछ भन्ने कुरा मलाई थाहा भयो।
ए, ए
र अनि मैले यसको
भनेपछि ढुङ्गा पनि तपाईँले यो लास्टमै चुज गर्नुभयो?
लास्टमै चुज गरेको यो आँखाको आकारको ढुङ्गा मलाई यो सायद दैवले नै जुराइदिएको हो कि के हो होइन, ठ्याक्कै मलाई चाहिएकै ढुङ्गा उहाँहरूले रोजिदिनु भएन, अन्त अन्त रोजिदिनु भएर मलाई छोडिदिनु भयो।
हो, जुराएको भनौँ, ठ्याक्कै आँखाकै जस्तो रहेछ है। ओहो,
र अहिले आएर मलाई ढुङ्गाले पनि सहयोग गरेको छ, धेरै आँखाको सेपमा छ, बनाउन सजिलो भयो होइन।
ओहो, हजुर, हो, भने ओहो, भनेपछि तपाईँको मनकै कुरा बुझ्या छ यो ढुङ्गाले पनि भनौँ न होइन।
अनि ढुङ्गै आँखाको जस्तो छ, बनेको पनि आँखा, सम्बन्धित पनि आँखा। अनि सन्दुक रुइत त अब आँखाको भगवान् हामीले मान्छौँ। एकदमै यसपालि संयोग मिलेको छ त्यस्तो। हजुर
र त्यसै गरी अब होइन एकदमै यति गजबको हामीले त हेरिरहेको छौँ, देखेका छौँ है, देख्न पाएछौँ तपाईँको कला।
हजुर
यो बनाउन चाहिँ कतिको गाह्रो होला, यो खोप्नुको लागि चाहिँ चुनौती पनि होला, धेरै सानो सानो कुराहरू पनि केयर गर्नुपर्ने रहेछ होइन?
हजुर। यो यस्तो छ, म फर्स्ट टाइम हो ढुङ्गोमा काम गरेको।
हो, ए
मलाई काठको अनुभव थियो, सिमेन्टद्वारा मूर्तिहरू बनाउँथेँ म होइन।
हजुर,
सिमेन्टबाट र ढुङ्गामा त आकाश पातालको फरक छ।
धेरै।
यसमा त गाह्रो छ एकदमै, अब फुट्दैन होइन, फुटिहाल्यो भने आँखामा आउने, हातमा लाग्ने विभिन्न कुराहरू हुन्छ। अनि एकपल्ट अलिक ज्यादा काटियो भने त्यसमा बनाउनु पनि नसकिने स्थिति हुन्छ, फेरि अर्को लेभलमा जानुपर्ने स्थिति हुन्छ।
हो, हो,
र मलाई त्यति गाह्रो त लागेन, तर पहिलोचोटि हो, त्यति सहज पनि लागेन मलाई।
भनेपछि ठिक्क भनौँ न होइन।
हजुर ठिक गरिराखेको छु।
जस भनेपछि पहिलोचोटि तपाईँको ढुङ्गामा होइन काम गर्दा चाहिँ यो पहिलो भनौँ न, र पहिलोमै यति राम्रो भनेपछि दोस्रोमा कस्तो होला?
हजुर यो पहिलो हो, पहिलोचोटि। हजुर पहिलोचोटि हो। अब राम्रो भनिदिनु भएको छ, त्यही भएर मलाई पनि अरू केही गर्छु जस्तो लागिरहेछ होइन। अब बाँकी छ अझै एक दुई दिनमा फिनिसिङ आउनु बाँकी छ, अहिले भर्खर सुरुवातै भइरहेछ। अनि यताउति काटिराखेको छु, अब आँखालाई क्लियर गर्नु पऱ्यो, सफा गर्नुपर्ने छ, अनि माथि ड्रिलहरू पनि मिलाउनु पऱ्यो, तल थुप्रै छ माथि कामहरू न।
ओहो, ओहो, ए
2 दिनमा सक्ने मेरो चाहिँ टार्गेट छ, अब भ्याउँछु भ्याउँदिनँ।
भोलि छाडी
लगभग कति 5 दिन भयो?
हजुर 20 गतेसम्ममा सक्ने टार्गेट छ
पर्सि सक्ने तपाईँको टार्गेट।
ए
मेरो चाहिँ। अब सक्छु सक्दिनँ, यहाँ समय अलिक छोटो छ, दिन पनि छोटो भइरहेछ, बिहान जाडो छ होइन, बेलुका पनि जाडो हुन्छ, छिटै घर गइहालिन्छ, त्यो भएर नि अलिक समय मिलेको छैन।
हो हो।
अलिक
लगभग कति 5 दिन भन्नुभयो है यो सुरु गर्नुभएको?
5 दिन। हजुर
5 दिनको दिनमा आउँदा चाहिँ यस्तो छ है।
र त्यसै गरी यसलाई पछि कलर पनि लाइन्छ, यो यतिकै रहन्छ?
यो खास ढुङ्गामा चाहिँ कलर चाहिँ हुँदैन।
हो हो।
अब उहाँहरूको त्यो चाहिँ उहाँहरूको लगाउनु पनि सक्नुहुन्छ होइन। अब हामीले चाहिँ कलरको काम फेरि गरिँदैन, कलर काम गर्दाखेरि बाहिरबाट अर्कै कलरकै सम्बन्धी मान्छे आउनुपर्ने हुन्छ।
ओहो,
र ढुङ्गोमा कलर चाहिँ त्यति उपयुक्त हुँदैन कि यसको ओरिजिनल उनै राम्रो हुन्छ ढुङ्गोको, यसको प्राकृतिकै रहन राम्रो हुन्छ यसलाई।
हो, हो, हो। भनेपछि पक्कै पक्कै।
हजुर
ल, जानकारीको लागि
र एकदमै खुसीको कुरा होइन, यति राम्रो
हजुर।
धन्यवाद है।
तपाईँको कला।